टिस्टाको छेउ पुगेर हेर्दा समृद्ध नेपाल, कामाख्या पुगी धामलाई हेर्दा विशाल नेपाल।
काठमाडौँ म पनि पहिला नेसनल धावक हो, नेसनल राष्ट्रिय खेलाडी हो। म 48 सालमा काठमाडौँ आएको। त्यतिखेर बिजुली पनि हामीले फोन लाएपछि पनि त्यो राति बिजुलीको थिएन, एकदम यहाँ यो पनि एकदम पोल्युसन थियो, नदीहरू गनाउने, यता पनि रोडहरू फराकिलो थिएन।
र बालेन शाहको कार्यशैली काम गर्ने मनसायले आएको र कुनै पनि कुरा त्यो एउटा आफ्नो क्षेत्रमा बसेर कसैलाई धोकेबाज नगर्ने, एकाउन्टेबल भनेको जवाफदेहीमूलक कार्यहरू चाहिँ गरिराख्नु भएको छ उहाँले।
यो विकासको क्रम त जति गरे पनि अधुरो अपुरो हुन्छ र तर अहिले विकासको क्रम काठमाडौँ एकदम तीव्र रूपमा बढाएको छ। शिक्षा स्वास्थ्यको लागि राम्रै छ, विकास त कहिल्यै पुरा हुँदैन, तर अहिले एकदम अहिलेको झन् अनुशासन नयाँ जो अहिले जो जुझारु टिम आएको छ वो टिमले राम्रै गर्नु भएको छ।
उहाँलाई चाहिँ अब यो कार्यकाल गर्दै गएर यसलाई सिस्टम बसालिसकेपछि उहाँलाई चाहिँ अब नेपालको चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ उहाँलाई। उहाँले अहिले जुन पुराना मठ मन्दिर अब चौताराहरू पुराना सम्पदाहरूलाई जुन संरक्षण गर्ने काम सुरु गर्नुभएको छ, त्यसमा सफलता पुरा हुनुपर्छ। अब 10,000 वर्ष अगाडिदेखिको सम्पदाहरू चाहिँ बिगारेको छ, त्योभन्दा अगाडिका विभिन्न कालमा मुगल काल, अब त्योभन्दा पनि अगाडिका कालहरूमा जुन बनेका निर्माण भएका थिए नेपालका सम्पदा, यो काहीँ विश्वमा कुनै पनि ठाउँमा नभएका सम्पदाहरूलाई अब बिगारिसकेको थियो, तर उहाँ आएर अब संरक्षण हुन्छ भन्ने अभिलाषा हामी सबैमा छ।
नेपालमा भएका 753वटा स्थानीय तहहरूमध्येको सबैभन्दा बढी चर्चाको शिखरमा रहेको महानगरपालिका अर्थात् स्थानीय तह हो काठमाडौँ महानगरपालिका। र काठमाडौँ महानगरपालिकालाई विकास गर्ने जिम्मा लिएका छन् मेयर बालेन शाहले। बालेन शाहले केही वर्ष अगाडि काठमाडौँ महानगरपालिकालाई विकास गर्छु भनेर पुरै जिम्मा लिए र मेयर पदमा उठे र जिते पनि, जनताहरूले जिताए पनि। त्यसपछि मेयर बालेन शाहले जे जे बाचा गरेका थिए, जनतासँग जे जे आफ्ना भनाइहरू राखेका थिए, त्यसलाई निरन्तर पुरा गर्दै गर्दै अगाडि बढिरहे र फलस्वरूप यति बेला तपाईहरूले देखिरहनु भएको छ काठमाडौँको स्वरूप, काठमाडौँको परिवर्तन। र सिङ्गो देशले मात्र नभएर देश विदेशका मानिसहरूले पनि काठमाडौँमा भएको विकास र परिवर्तनबाट केही कुराहरू सिकिरहेका छन्। तपाईलाई चाहिँ कस्तो लागिरहेको छ काठमाडौँको यो विकास र परिवर्तनको सुरुवात? पुरा भिडियो हेर्नुहोस् र बालेनले गरेको प्रगति कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है। Good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। तपाईँ हाम्रै हौसलाले गर्दा त हो नि बालेन शाह जस्ता राम्रा राम्रा उम्मेदवारहरू र राम्रा जनप्रतिनिधिहरूले यो देशको विकास गर्ने। अब यो देश विकास गर्नका लागि बालेन जस्ता मानिसहरूलाई कसैले रोकेर र छेकेर छेकिँदैन। धेरै मानिसहरूले पटक पटक खुट्टा तान्ने प्रयास गरे, अगाडि बढ्नका लागि धेरै मानिसहरूले रोक्नका लागि धेरै प्रयास गरे। अगाडि बढ्ने बालेन शाहलाई तर कसैले रोक्न र छेक्न सकेन। उनले आफूलाई निरन्तर अगाडि बढाए, देश विकास गर्नुपर्छ भनेर निरन्तर लागे र विभिन्न तरिकाले देश विकास गर्नका लागि योजनाहरू र खाकाहरू निर्माण गर्दै गर्दै अगाडि बढे। बालेन शाह एक्लै लागेनन्, उनले विज्ञ टोलीहरूको जमात तयार पारे। उनले महानगर प्रहरीलाई चुस्त दुरुस्त बनाए र आफूले निर्देशन दिएअनुसार काममा लगाइरहे। त्यसैले त काठमाडौँ महानगरपालिका र नगर प्रहरी बीचको समन्वय यस्तो राम्रो छ नि अहिले, जुन चाहिँ मेयर बालेन शाहले त्यसलाई अगाडि बढाए, त्यो समन्वयलाई अझ चुस्त दुरुस्त बनाउँदै अगाडि लगे। काठमाडौँका विभिन्न ठाउँहरूमा रत्न पार्क, न्यू रोड जस्ता धेरै बिजी हुने ठाउँहरूमा यति बेला बालेन शाहले बिहानदेखि बेलुकासम्म कर्मचारीहरू खटाइरहेका छन्। बिजुली बजारदेखि वसुन्धरासम्म बालेन शाहले पानी लगाउने, रोडभरि धुलो उड्न नदिने र रोडमा भएका धुलोहरूलाई ट्याङ्करमा शोषित गरेर राम्रो बनाउने काम गरिरहेका छन्। बिहान बिहानै मानिसहरू काममा खटेको देख्दा यस्तो लाग्छ अब चाहिँ देश परिवर्तन भयो है। बिहानै पनि मानिसहरू जुरुक्क उठ्छन् र बालेनको योजनालाई पुरा गर्न लागि पर्छन्। हेर्नुहोस् त, बिहानै मानिसहरू पार्कमा भएका पार्कमा बालेनले रोपेका फुलहरूमा पानी लगाउन तल्लीन भएर लागिरहेका छन्। यस्तो देख्दा यस्तो रमाइलो लाग्छ कि अब चाहिँ देशका जनताहरू पनि बुझ्ने भइसके। अब जनताहरूले साथ र सपोर्ट दिने हो भने यो देश विकास हुन्छ है, जसको सुरुवात काठमाडौँबाट भइसकेको छ। तपाईँले देखिरहनु भएको छ नि काठमाडौँका यी ठाउँहरू। यति बेला हेर्नुहोस् त, सुन्दर बनिरहेका छन्, धुलो उड्न छोडिसकेको छ। ठाउँ ठाउँमा कामदारहरू काम गर्न खटिराखेका छन्। बिहानदेखि बेलुकासम्म दिन रात घाम पानी नभनिकन काममा लागिराख्ने यी श्रमिकहरूलाई पनि एकचोटि स्याबास भन्न चुक्नु हुँदैन है, छुटाउनु हुँदैन। आखिर उनीहरूले गर्दाखेरि नै त हो नि यो देश विकास हुने र बालेन जस्ता मानिसहरूको नीति र योजना कार्यान्वयन हुने पनि त यिनै श्रमिकहरूबाट होइन र? पक्कै पनि यदि कामदारहरू र किसानहरू देशमा नहुने हो भने हेर्नुहोस् त, ठुल्ठुला गफ लगाएर बस्ने नेताहरूको हालत के हुन्थ्यो? चाहे जतिसुकै ठुल्ठुला कुरा गर्ने मानिस हुन्, चाहे जतिसुकै हाइफाईको जिन्दगी बिताउने, विलासिताको जिन्दगी बिताउने मानिस किन नहोस्, यिनै श्रमिकहरू, यिनै किसानहरूले गरेको कामले गर्दाखेरि त खान पाइरहेका छन् नि। त्यसैले त ससाना काम गर्ने मानिसहरूलाई सबैले सम्मान गरौँ, कामलाई सबैले सम्मान गरौँ र बिहानदेखि बेलुकासम्म खटिने ती श्रमिकहरूलाई सबैले सम्मान गर्दै एकचोटि भिडियोलाई लाइक चाहिँ गर्नुहोस् है, अनि कमेन्ट गर्न नबिर्सनुहोला। जब कामको सुरुवात हुन्छ नि, त्यसपछि सबैभन्दा पहिला बालेन शाहको नाम आउँछ। यदि नेपालको सन्दर्भमा सबैभन्दा बढी चर्चाको शिखरमा को छ भनेर यदि तपाईहरूले खोज्नु र सोध्नुहुन्छ भने त्यस एउटै नाम हो बालेन शाह। विश्वभरमा रहेका नेपालीहरूसम्मलाई बालेन शाहले खुसी बनाएका छन्। तपाईँलाई कस्तो लाग्छ? के तपाईँ खुसी हुनुहुन्न? के बालेनले गरेको काम देखेर तपाईँ खुसी हुनुहुन्न? पक्कै पनि खुसी हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले किन पनि भनिरहेका छौँ भने पक्कै पनि बालेनले राम्रै गरेका छन्। तपाईँले देखिरहनु भएको छ नि, बालेन जतिको मानिस यदि यो देशमा आउने हो भने त धेरै परिवर्तन हुन्छ भन्थे, तर पक्कै भइरहेको छ, परिवर्तनको सुरुवात भइसकेको छ। अब यसलाई अझ तीव्र रूपमा परिवर्तन गर्नका लागि सबैजना लाग्नुपर्छ है। तपाईँ लाग्नुहोस्, हामी लाग्छौँ र बालेन जस्ता मानिसहरू अबको निर्वाचनमा चाहिँ आउनुपर्छ। आगामी दिनमा पनि भएका निर्वाचनहरूमा बालेन जस्ता मानिसहरूलाई छनौट गरौँ त यो देश पक्कै परिवर्तन हुन्छ। देशभरमा यदि यति बेला विभिन्न क्षेत्रहरूमा कामहरू भइरहेका छन्, तर त्यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नगरिकन काम गरिएको होस्। तर काठमाडौँ महानगरपालिका मात्रै त्यस्तो ठाउँ हो जहाँ काम गर्दाखेरि एक सुक्को पनि भ्रष्टाचार गरेको बालेनले देख्न सक्दैनन् र चाहँदैनन्। यदि कसैले भ्रष्टाचार गरेको देख्छन् भने उनले त्यो कर्मचारी होस् चाहे जोसुकै होस्, घोक्रे ठ्याक लगाएर आफ्नो कार्यालयबाट बाहिर निकाल्छन्। आखिर तपाईँलाई चाहिएको जनप्रतिनिधि यही नै होइन? हामीलाई चाहिएको जनप्रतिनिधि यही नै होइन? पक्कै पनि यस्तै र यस्तै नै हो। त्यसैले पनि बालेनले गरेको काम चाहिँ कस्तो लागिरहेको छ एकचोटि प्रतिक्रिया दिनुहोस् है।